जब हामीले हाम्रो कल्याण भाइको जुन त्यो आकस्मिक निधन भयो र जुन घटना हामीले सुन्यौँ, जस्तो सुन्नु बित्तिकै हिजोदेखि नै हाम्रो सम्पूर्ण युवाहरू सिक्किमका जब मित्रहरू थिए, उहाँलाई पनि पठायौँ। उहाँलाई सुन्दाखेरि उहाँले जब उहाँको त्यो कानुनलाई प्रश्न गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो, व्यक्तिगत पारिवारिक घटना हो, तपाईँहरू यसमा हस्तक्षेप नगर्नुहोस्। तर जब हामीले चाल पाएको छौँ कि यो हाम्रो भाइलाई यति ब्रुटल मर्डर भएको छ, हो, मान्छेको जीवनमा गल्ती हुन्छ, गल्ती हुन्छ, तर गल्ती भयो भने त्यहाँ कानुन छ।
हो कि होइन, थाहा छैन नि।
त्यो पनि हामीलाई थाहा छैन नि त। तर कानुनले गल्ती भएको छ भन्दैछ, त्यो पुष्टि नभइकन जुन प्रकारले हाम्रो भाइलाई घाँटीमा छुरी, करङमा छुरी घिसारेर लगेको छ, यो अन्यथा जुन प्रकारले सिक्किम सरकारका, भन्दिनँ सिक्किम सरकारलाई, सिक्किममा भएका मित्रहरूले जुन प्रकारले तपाईँहरूले यो कदम उठाउनु भएको छ, गल्तीलाई एकपल्ट तपाईँहरूले हामीलाई भनिदिएको भए हाम्रो केटाहरूले चाहिँ त्यहाँनिर आएर यस्तो गर्दैछ, कहीँ न कहीँ छानबिन नगरिकन तपाईँहरूले जुन प्रकारले यसरी कदम उठाउनु भएको छ, हेर्नुहोस्, सिक्किम सरकारलाई हामी भन्न चाहन्छौँ, हाम्रो भाइले न्याय पाएको हुनुपर्छ।
छानबिन गर्थ्यो केटाहरूले।
हाम्रो भाइले गल्ती गरेको छ भने भन्नुहोस्, हामी दार्जिलिङ झुकेर हामी तपाईँलाई माफ माग्न तयार छौँ। तर जुन प्रकारले ब्रुटल मर्डर, घाँटीमा छुरी, करङमा छुरी घिसारेर तपाईँहरूले जुन प्रकारले गरेको छ, तपाईँलाई थाहा, हामीलाई थाहा छैन, हाम्रोमा उयो आएको छैन, तपाईँको के भने मेडिकल रिपोर्ट आएको छैन। तर सिक्किम छेमा र आमाको एउटा जुन सम्बन्ध थियो, त्यो सम्बन्धमा हामी त आफ्नै छेमाको घरमा कमाउनु गएको मान्छे, तर यो खालको एउटा खबर आउँदाखेरि चाहिँ हामीलाई जुन लागेको छ है, सिक्किम सरकारले पनि न्यायपूर्वक निर्णय लिएर हाम्रो भाइलाई न्याय दिनुहुन्छ भन्ने आशा राख्दछु।